जय श्री राधे, जय श्री कृष्ण। सम्पूर्ण दर्शक महानुभावहरू, आज तपाईहरू समक्ष शनिबारको दिनमा गर्नुपर्ने पाँचवटा काम के हुन् र शनिबारको दिन नगर्ने पाँचवटा काम के हुन्, यो तपाईहरू समक्ष मैले लिएर आइपुगिसकेको छु। सर्वप्रथम यहाँहरूलाई जानकारी गराउँ कि प्रत्येक बारहरू ग्रहसँग सम्बन्धित रहेका छन् र शनिबार विशेष गरेर एउटा यस्तो बार हो जुन सूर्यका पुत्र शनिसँग सम्बन्ध रहेको छ। यी शनि भनेका न्यायका देवता हुन्, दण्डाधिकारी पनि हुन् शनि भनेका। यी दुईटा रूपमा लिन्छु र यिनले अन्याय न्याय दिलाउँछन्, यिनले अन्याय अत्याचार गर्न दिँदैन। त्यसैले शनिबारको दिन पाँचवटा काम के गर्ने के नगर्ने आज तपाईहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम तपाईको शनिका ग्रहहरू बिग्रिरहेका छन्, शनिका दशाहरूले पनि तपाईलाई पिरुलिरहेका छन् अथवा अरू कुनै पनि दशा छैन र पनि शनिबारसँगलाई राम्रो बनाउनको लागि के गर्नुपर्छ भनेर भन्दा सकेसम्म कुनै पनि शनिबार वर्षमा एकचोटि, हरेक शनिबार पर्दैन, वर्षमा एकचोटि कालो कुकुरलाई अथवा कालो गाईलाई, गौमातालाई तपाईले केही रोटीहरू अथवा केही घाँस उनीहरूले खाने जस्तो बिस्कुटहरू जे भयो तपाईहरूले खुवाइदिनुहोस् कुनै पनि शनिबार। यो एउटा काम भयो गर्ने काम। जुन कामहरू रोकिएका थिए त्यो रोकिएका कामहरू चाँडै सम्पन्न हुनेछ। प्रत्येक शनिबार त सम्भव नहोला, वर्षमा एकचोटि तपाईहरूले यो गर्नुभयो भने अवश्य पनि जुन रुकावटहरू रहिरहेका छन् भने यी कामहरूबाट तपाईँका कामहरू चाँडै बनिनेछन्। र दोस्रो काम के गर्ने त भनेर भन्दा कुनै पनि शनिबार वर्षमा एकचोटि सम्भव भयो, घरका वरिपरि पिपलका रुखहरू रहेछन् भने त भन्नु नै परेन। दोस्रो नियम के हो त भनेर भन्दा गर्नै पर्ने काम, यदि शनिको प्रभाव भए पनि नभए पनि शनिबार मात्रै होइन सधैँभरिलाई राम्रो बनाउनको लागि शनिबारका दिन बिहान स्नान गरेर अथवा शुद्ध पवित्र भएर पिपलको रुखको जुन जरा हुन्छ त्यो जराको छेउमा फेदमा यो दुईटै हात स्पर्श गर्नुहोस् त्यो पिपलको रुखमा। अर्थ केही पर्दैन, जल चढाउने, यो गर्ने, धागो गर्ने, यो गर्ने, यो सबै आफ्नै तरिकाले गर्ने, तर सजिलोको लागि हो। र दुईटा हातले त्यो पिपलको जुन वृक्षको जुन तलको जुन जरा छ हो त्यो जराहरूको साइडमा गएर दुईटा हातले स्पर्श गरिदिनुहोस्। अनि त्यस पछाडि ओम सम शनैश्चराय नमः यो मन्त्र पाठ गरिदिनु होला। ओम सम शनैश्चराय नमः, साह्रै सजिलो छ यो मन्त्र पढ्ने अनि तपाईले निधारमा स्पर्श गर्ने, बस परिक्रमा गरिदिनुहोस्, 7 चोटि परिक्रमा गरिदिनुहोस्। दोस्रो काम यो। अब तेस्रो काम, शनिबारको दिन सक्नुहुन्छ भने हनुमान चालिसा पनि पाठ गर्नुहोस् अथवा शनि स्तोत्र पाठ गर्नुहोस्। अरू केही भएन भने ओम सम शनैश्चराय नमः, ओम सम शनैश्चराय नमः भन्नुहोस्, ओम हम हनुमतये नमः भन्नुहोस्। हनुमान चालिसा यदि याद छैन, पाठ गर्न सकिँदैन भने पनि यो दुईटा मन्त्रलाई जरुर जप्नुहोस्, कम्तीमा पनि 11 चोटि। तीनवटा काम यो भयो। चौथो काम के हो त भनेर भन्दा यदि तपाईलाई शनिको प्रभाव नै रहेको छ नरहे पनि सधैँभरिलाई राम्रो बनाउनको लागि साँझमा सूर्यास्त भइसके पछाडि पिपलको रुखमा गएर तेलको दियो बालिदिनुहोस्, बस यो चौथो काम भयो। अब अर्को पाँचौं काम, शनिबारको दिन गर्नै पर्ने पाँचौं काम के हो त भनेर भन्दा शनिबारको दिन तपाईको लागि राम्रो बनाउनको लागि के गर्ने त भन्दा कालो कपडा लगाउनुहोस्। कालो कपडाहरू लगाउने कोसिस गर्नुहोस्। अरू कसैले पनि त्यो चाहिँ शनिलाई सम्मान गरिएको हुन्छ, गर्नै पर्ने कामहरू भनेका यी हुन्। र कालो चिजको दान गरिदिनुहोस् या त आफूले लगाउनुहोस्। कालो कपडाहरू हैन, काला भेस्टहरू, कुनै पनि जस्तो उडदको दालहरू भयो हैन, कालो चिज फलामहरू भयो, कपडाहरू भयो, तेलहरू भयो, कुनै न कुनै शनिबार यो दिने कोसिस गर्नुहोला। एउटा शनिबार गर्नुभयो, अर्को शनिबार गर्नु भएन, चारवटा शनिबार पछाडि त्यो सम्भव आयो त गरिदिनुहोस्, शनिबार रहेछ भने पछि नहट्नुहोला। यसबाट पूर्ण रूपमा तपाईँका रुकावट झन्झटहरूबाट पार हुनुहुनेछ। यी पाँचवटा काम शनिबारका दिन गर्ने हो दर्शकवृन्द। अब पाँचवटा कामहरू कसला हुन् जसलाई शनिबारको दिन नगर्ने, यो अति आवश्यक कुराहरू छन्, यसलाई पनि स्मरण गर्नुहोला। अब शनिबारका दिन गर्नु नहुने के काम भनेर भन्नुहुँदा हुन त अब शनिबार सबैको छुट्टी हुन्छ, किनमेल गर्ने, यहाँ गर्ने, त्यो गर्ने सबै दिन रहेको हुन्छ। मैले तपाईँहरूलाई अप्ठ्यारो पार्न खोजेको होइन। विशेष गरेर शनिबारका दिन तोरीको तेल अथवा कुनै पनि तेलहरू किनेर घरमा लिएर नआउनुहोस्। सम्भव भएसम्म बार्नुहोस्, अब असम्भव भएको छ भने त भगवान जाने।
तर शनिबारको दिन तेल चाहिँ किनेर घरमा ल्याएर नराख्नुहोस्, किनभने शनिबारको दिन तेल पर सार्ने दिन हो। तर त्यही शनिबारका दिन तेल किनेर लिएर आयो भने घरमा लिएर आउँदा त्यसले गरिबी, रोगहरू निम्ति आउन सक्छ। यो कुरालाई ख्याल गर्नुहोला। र पहिलो काम यो नकिन्ने काम यही हो, तेल किनेर घरमा लिएर नआउनुहोस्। दोस्रो कर्म के हो त भनेर भन्दा शनिबारको दिन जुत्ता नकिन्नु होला। चप्पल पनि भनेर खासमा भनिएको छ, खासमा जुत्ता किन्दा चाहिँ कालो खालका जुत्ताहरू किन्नुभयो भने तपाईँले होस गर्नुहोला, किनभने शनिलाई खुट्टाको कारक ग्रह पनि मानिएको छ र शनि प्रवेश गर्छ शिरबाट, अन्तिममा निस्केर जान्छ गोडाबाट, चरणबाट निस्केर जान्छ। त्यसैले खुट्टाको कारक ग्रह पनि हो। त शनिबार तपाईँले कालो जुत्ताहरू किनेर लगाउनु भयो भने गोडामा समस्याहरू आउन सक्छ अथवा अकस्मात कुनै घटनाहरू हुने सक्छन्, दुर्घटनाहरू हुन सक्छन्। जुत्ता खरिद गर्दाखेरि रोगको सामना पनि हुनुपर्ने हुन सक्छ, त्यहीँबाट रोगहरू पनि लाग्न सुरु गर्न सक्ने हुन्छ। त्यसो भएको हुनाले शनिबारका दिन जुत्ता किनेर नलगाउनुहोस्। दोस्रो काम। तेस्रो काम गर्न नहुने शनिबारको दिन के हो त भनेर भन्दा शनिबारको दिन पिठो किनेर घरमा लिएर नआउनुहोस्। तर के हो भने चामल, शनिबारका दिन चामल नपिस्नुहोस्। अनि सकेसम्म शनिबारका दिन पिठो घरमा किनेर लिएर नआउनुहोस्, किनभने यसले गरिबी निम्ति आउन सक्छ, झन्झटहरू आउन सक्छ। यो कुरोलाई ख्याल गर्नुहोला। तीनवटा काम भए। अब चौथो के हो त शनिबारका दिन गर्नै नहुने काम भनेर भन्दा सकेसम्म नुन किनेर घरमा लिएर नआउनुहोस्। नुन साह्रै धेरै उपभोग्य वस्तु हाम्रो घरमा, बिहान बेलुका हरेक समय नुन बेगार त जिन्दगी हाम्रो सम्भवै रहँदैन। तर शनिबारका दिन सकेसम्म नुन नकिन्नुहोस्। यो झुक्केर पनि तपाईँले आदत बानी नबनाउनुहोस्, किनभने शनिबारका दिन नुन किन्नबाट बच्नु पर्दछ। नुन खरिद गर्नाले घरमा ऋण लाग्ने सम्भावना हुन्छ, दरिद्रता आउने सम्भावना हुन्छ, शनिको प्रकोप पनि रहन सक्छ, झन्झटहरू आउन सक्छ। यसबाट परास्त हुनको लागि शनिबारका दिन नुन पनि नकिन्नु होला। यी चारवटा कर्महरू भई गर्न नहुने। अर्को एउटा पाँचौं कर्म शनिबारको दिन भनेका फलाम, जुन धातुहरू रहेका छन्, यस दिन फलामको दानको महत्व छ। लोहा भन्छ हिन्दीमा, फलामको दानको महत्व रहेको छ र यस दिन फलाम खरिद गर्दा शनिदेव रिसाउने मान्यता रहिआएको पनि छ। र यो दिन चाहिँ फलाम धातुहरू दान गर्ने दिन भएको हुनाले घर निर्माणहरू गर्दै हुनुहुन्छ भने शनिबारका दिन किनेर लिएर नआउनुहोस्। पैसा दिँदा हुन्छ, पेमेन्ट गर्दा हुन्छ, तर आइतबारका दिन अन्य दिनहरूमा तपाईँले घरमा लिएर आउनुहोस्। फर्निचरका सामानहरू, फलामबाट जोडिएका सामग्रीहरू घरमा लिएर नराख्नुहोस्। त्यसबाट शनिको प्रकोप रहन सक्छ, अलिकति कलह, अशान्त, तनाव बढ्न सक्छ। त्यही भएर पनि शनिबारका दिन यी पाँचवटा काम गर्न नहुने र यी पाँचवटा काम गर्नुपर्ने यी कुराहरू बताएँ। कहीँ कहीँ लेखेको छ शनिबारको दिन केस पनि नकाट्नु, कालो चिजलाई धारण गर्ने दिन हो, त्यसैले यो केस कालो रहेको हुन्छ, त्यसैले शनिबारका दिन केस काट्ने कामहरू पनि नगर्नु सकेसम्म राम्रो हुन्छ। हस्त दर्शकबिनहरू, कस्तो लागेको छ यहाँहरूलाई मैले शनिबारका दिन गर्नुपर्ने पाँचवटा काम अनि शनिबारका दिन गर्न नहुने पाँचवटा काम के के हुन् यी बताएको छु। राम्रो लाग्छ तपाईहरूलाई, सान्दर्भिक लाग्यो हो। जीवनमा यी कुराहरूको प्रत्येक बार ग्रह नक्षत्रहरूको प्रभाव हाम्रो शरीरमा रहेछ जस्तो लाग्छ भने यसलाई स्वीकार गरिदिनु होला र यी चिजहरूलाई फलो गरेर आफ्नो जीवनलाई पनि सार्थक बनाउनु होला अनि ग्रहहरूको आशीर्वाद पनि लिएर आफ्नो जीवनलाई भक्तिमय, आनन्दमय अनि कर्ममय बनाउनु होला। हस्त दर्शकबिनहरू, धर्मदर्शन च्यानलको यस प्रस्तुतिबाट म कार्यक्रम प्रस्तोता कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
धर्म, संस्कार र विज्ञानको आधार।
दर्शन, संस्कृति धर्मदर्शन च्यानल।